सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको रिपोर्टेड स्पिचको बारेमा पढ्नेछौँ। सबैभन्दा पहिले हामीले थाहा पाउनु पर्ने कुरा भनेको रिपोर्टेड स्पिचमा डाइरेक्ट र इन्डाइरेक्ट भन्ने कुरा हुन्छ। सबैभन्दा त्योभन्दा पहिले तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने बेल आइकनलाई थिच्न नभुल्नुहोस् र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आज हामी स्पिचको साना साना कुरा सबै कुरा आज हेर्नेछौँ। सुरु गरौँ आजको भिडियो। हामीहरूले सबैभन्दा पहिले थाहा पाउनु पर्ने direct speech is always given in comma. Direct स्पिचमा सधैँ कमा हुन्छ एन्ड इन्भर्टेड कमा पनि हुन्छ। बट इन्डाइरेक्ट स्पिचमा चाहिँ is given without comma and inverted comma. Indirect speech चाहिँ त्यसमा कमा पनि हुँदैन, इन्भर्टेड कमा पनि हुँदैन। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पहिलो लाइनको छ हो, यो क्वेसन छ नि त, यहाँ पहिला डाइरेक्ट लेखेको हो। यो क्वेसन चाहिँ हामीको के हो, यो चाहिँ डाइरेक्ट हो। डाइरेक्ट फर्ममा कसरी छ भनेर थाहा पाउने भनेपछि सी सेड अनि कमा छ, इन्भर्टेड कमाभित्र I am very happy. त्यसले भनेको कुरा चाहिँ कुनै पनि व्यक्तिले भनेको कुरा इन्भर्टेड कमाभित्र राखिएको छ भने त्यो चाहिँ डाइरेक्ट स्पिच हो। त्यसै गरी इन्डाइरेक्ट, यसैलाई इन्डाइरेक्ट बनाएको छ जसमा चाहिँ हामीहरूको इन्भर्टेड कमा र कमालाई हटाइएको छ। She said that she was very happy भनेर लेखेको छ। यो कसरी बनाएको त्यो कुरा गर्नेछौँ हामी। अब दोस्रो कुरा गरौँ, direct speech is capitalize at the initial letter but the indirect speech is not. के भनेको छ भनेपछि हामीहरूको डाइरेक्ट स्पिचमा, हाम्रो डाइरेक्ट स्पिचमा चाहिँ इन्भर्टेड कमाभित्रको यो छ नि, यो पहिलो हो, यो पहिलो अक्षर चाहिँ क्यापिटलाइज हुन्छ भनेपछि इन्डाइरेक्टमा चाहिँ हामीहरूको के हुन्छ, स्मल हुन्छ, क्यापिटल लेटर हुँदैन भनेको छ। यो कुरा चाहिँ हामीहरूले ख्याल राख्नुपर्छ। सबैभन्दा पहिले हामीले के कमालाई हटाउनु पर्यो। दोस्रोमा चाहिँ त्यो डाइरेक्टमा चाहिँ आउने त्यो क्यापिटलाइज हुन्छ हामीहरूको इनिसियल लेटर, तर इन्डाइरेक्टमा चाहिँ हुँदैन भन्ने थाहा पाउनु पर्यो। त्यसै गरी अर्को छ, we use subject plus said that when here is no object. जब अब्जेक्ट हुँदैन तब हामीले सेड that लगाउँछौँ। In the reporting clause we use subject plus told me that when there is object. जब चाहिँ त्यहाँ चाहिँ हामीहरूको रिपोर्टिङ क्लजमा चाहिँ हामीहरूको अब्जेक्ट हुन्छ तब चाहिँ हामीले के गर्नुपर्छ भनेपछि टोल्ड मी that लाउनुपर्छ। जस्तै इक्जाम्पलको स्वरूप हेर्ने हो भनेपछि हामीहरूको यहाँ भनेको छ he said it is holiday tomorrow. अब यसमा चाहिँ he said भन्ने त्यसपछि चाहिँ यहाँ चाहिँ के छैन भनेपछि त्यसपछि यहाँ अब्जेक्ट छैन, त्यसैले यहाँ के लगायौँ हामीहरूले सेड द्याटवाला हो, यो सेड द्याटवाला फर्म यहाँ तल लगायौँ। त्यसैले यहाँ इन्डाइरेक्टमा के भयो, he said that it was holiday the next day. टुमारोलाई चाहिँ the next day भनेर चेन्ज गर्नुपर्छ, यस्टरडेलाई प्रिभियस डे, त्यो कुरा पनि गर्नेछौँ हामी। अहिले चाहिँ कुरा के बुझ्नु पर्यो भने चाहिँ यहाँ हामीहरूको रिपोर्टिङ क्लजमा चाहिँ हामीहरूको यदि हामीहरूको अब्जेक्ट छ भने त्यसमा चाहिँ टोल्ड मी that लगाउनु पर्यो। यदि object he said to me, he said to me, me भनेपछि अब्जेक्ट भयो नि त हो, यो मी भन्ने अब्जेक्ट छ भनेपछि हामीहरूले त्यहाँ he told me that लगाउनु पर्यो। तर हामीहरूको यहाँ जुन ठाउँ अब्जेक्ट छैन त्यहाँ चाहिँ के हो, सेड that लगाउनु पर्यो। अनि इन्डाइरेक्टमा के भएको छ, यहाँ हामीहरूको त्यो अब्जेक्ट भएकोमा चाहिँ he told me that the student were absent भन्न भनेको छ। यो टेन्सलाई चेन्ज गरेको छ, यो कसरी चेन्ज गर्ने त्यो कुरा गर्नेछौँ। अब कुरा गरौँ फेरि अर्को के भनेको छ भनेपछि in the indirect speech we change the pronouns of the person. कुनै पनि प्रनाउन्स मान्छेहरूको अब केटो छ भने त्यसलाई हामीहरूले ही लेख्नुपर्छ, केटी छ भने सी लेख्नुपर्छ। त्यस्तै गरेर कुरा गरौँ हामीहरूले यहाँ प्रनाउन्स नामको सट्टामा अरू कुनै के राम छ भने ऊ लेखा जस्तै गरेर लेख्नुपर्छ। अब यहाँ डाइरेक्टमा के भनेको छ एकपल्ट हेरौँ example. Nita said to me I am coming to your home if you like. यो चाहिँ डाइरेक्टमा भयो जसमा कमा पनि छ, इन्भर्टेड कमा पनि छ। अब इन्डाइरेक्टमा चाहिँ Nita told me that, told me that किन रे, किन भनेपछि यहाँ चाहिँ हामीहरूको अब्जेक्ट छ, रिपोर्टिङ क्लजमा अब्जेक्ट छ, त्यसैले हामीले के लेख्यौँ, Nita told me that she was coming to my house if I like. अब यसमा के छ भनेपछि म तपाईँहरूलाई के कुरा भन्छु भनेपछि यसमा चाहिँ हामीले यो कुरा थाहा पाउनुपर्छ, SON हो, यो सन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कसरी भनेपछि हामीहरूको यहाँ हेर्ने, यदि हामीहरूको यहाँ दिएको कुरा निता सेड टु मी छ भनेपछि यहाँ सब्जेक्ट छ, यहाँ पछाडि I am coming to your home If you like भन्ने ठाउँमा चाहिँ आई भनेपछि के हो? फर्स्ट पर्सन हो। फर्स्ट पर्सन के अनुसार चेन्ज हुन्छ? फर्स्ट पर्सन के अनुसार चेन्ज हुन्छ? फर्स्ट पर्सन चेन्ज हुने भनेको सब्जेक्ट अनुसार, अनि सेकेन्ड पर्सन चेन्ज हुने भनेको अब्जेक्ट अनुसार, अनि थर्ड पर्सन चेन्ज हुने भनेको नो चेन्ज हुने हो। यो चाहिँ फर्मुला थाहा पाउनु पर्यो। अब फर्स्ट पर्सन यहाँ के छ? आई छ। यहाँ फर्स्ट पर्सन I छ हो। यो आई भन्ने चिज फर्स्ट पर्सन छ भनेपछि यो आईलाई चाहिँ हामीहरूले के गर्नु पर्यो? यो फर्स्ट पर्सन आईलाई चाहिँ हामीले सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। सब्जेक्ट यहाँ को छ? निता छ। निताको हामीहरूको त्यो के लेख्नुपर्छ? नितालाई प्रनाउनमा लेख्दाखेरि के लेख्नुपर्छ? नामलाई केटी हो त्यसैले त्यसलाई सी लेख्नुपर्छ। त्यसैले हामीले यहाँ के लेख्यौँ? हो, सी लेख्यौँ। हामीले के लेख्यौँ यहाँ? सी लेख्यौँ। अनि वाज कमिङ भनेपछि एमलाई चाहिँ हामीले हामीहरूको प्रेजेन्ट कन्टिन्युसलाई पास्ट कन्टिन्युसमा लगेको त्यो थाहा छ। अनि your भनेको छ यहाँ। योर भनेपछि के हो? सेकेन्ड। यो चाहिँ हामीहरूको सेकेन्ड हो, हामीहरूको सेकेन्ड पर्सन हो। त्यसैले सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। सेकेन्ड पर्सनलाई अब्जेक्ट भनेको के छ? मी। मी भनेपछि अब्जेक्टमा छ भने चाहिँ यता के गराउनु पर्यो? माई बनाउनु पर्यो। अनि यसै गरी अर्को के छ? You. You भनेपछि के हो? सेकेन्ड पर्सन हो। सेकेन्ड पर्सनलाई कहीँ के गर्नु पर्यो? अब्जेक्टसँग चेन्ज गर्नलाई आई भन्ने भयो। त्यसैले हामीहरूले चाहिँ के लेख्यौँ? Nita told me that she was coming to my home if I liked भन्न भनेको छ। अनि अर्को त्यस्तै गरी अर्को दिएको छ डाइरेक्टमा, they said we will enjoy more with you. They said that, यदि हामीहरूको यहाँ चाहिँ अगाडि रिपोर्टिङ क्लजमा चाहिँ हामीहरूको अब्जेक्ट छैन भने द्याटले जोड्ने भनेर यहाँ भनेको माथिको यहाँको जुन कुरा भनेको थियौँ यही कुरा चाहिँ यहाँ तल एप्लाई भइरहेको छ। के भनेको छ भनेपछि यहाँ they said we will enjoy more with you, अनि इन्डाइरेक्टमा भनेको चाहिँ they said that they, we भनेपछि के भयो हामीहरूको? वी भनेको चाहिँ हामी, हामी भनेपछि फर्स्ट पर्सन भयो। हामी भनेपछि फर्स्ट पर्सन हुन्छ भने त्यो फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज हुन्छ हो। त्यो सब्जेक्ट अनुसार चेन्ज हुने चाहिँ हामीहरूको सब्जेक्ट चाहिँ के छ? दे छ। त्यसैले देको ठाउँमा हामीले यहाँ अगाडि वीको ठाउँमा के लेखेको? दे लेखेको। अनि के कुरा गरौँ भने चाहिँ विलको वुड हुने भयो, इन्जोय मोर विथ you, UCO ठाउँमा चाहिँ हामीहरूले मी गराउनुपर्छ, किनभने चाहिँ you second person अनुसार यहाँ चाहिँ हामीहरूको के छैन, हामीहरूको अब्जेक्ट त छैन, तर चाहिँ भन्न खोजेको त हामीहरूलाई त हो नि त, त्यसैले हामीहरूले मी बनाउनुपर्छ आफूलाई भन्न खोजेको। They said we will enjoy more with you, उनीहरूले भने हामीहरूले तिमीहरूसँग धेरै इन्जोय गर्नेछौँ भनेछ। अनि हामीहरूले they said that they would enjoy more with me भन्ने लेख्ने। अब त्यसपछि चाहिँ अर्को छ in the indirect speech we change the tenses. हामीले इन्डाइरेक्ट स्पिचमा टेन्सहरू चेन्ज गर्छौँ। जस्तै अब डाइरेक्ट स्पिचमा छ भने यहाँ she said I am studying in your room. अब यो चाहिँ के कुन टेन्समा छ? यो चाहिँ सिम्पल, यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। यसलाई इन्डाइरेक्टमा लग्दाखेरि she said that she was studying in her room भनेपछि हामीहरूको के हुने भयो? यो चाहिँ हामीहरूको पास्ट कन्टिन्युस टेन्समा हुने भयो। Subject plus was were plus V4 plus object भन्ने पास्ट कन्टिन्युस टेन्समा भयो। अब यसमा चाहिँ हामीहरूको रिपोर्टिङ क्लजमा यहाँ चाहिँ अब्जेक्ट छैन र हामीले द्याटले जोड्यौँ। हाम्रो रिपोर्टिङ क्लजमा के छैन? अब्जेक्ट छैन र यहाँ द्याटले जोड्यौँ। अनि त्यसै गरी आई चाहिँ के हो? आई चाहिँ फर्स्ट पर्सन हो। फर्स्ट पर्सन के सब्जेक्ट अनुसार चेन्ज हुनु पर्यो, सी लेखिदिउँ। अनि एमको ठाउँमा हामीहरूको प्रेजेन्ट कन्टिन्युसबाट पास्ट कन्टिन्युस बनाउँदाखेरि वाज लेख्यौँ। त्यसै गरी माई पनि के हो? फर्स्ट पर्सन हो। फर्स्ट पर्सन सब्जेक्टसँग चेन्ज गराउँदा सीको ठाउँमा चाहिँ हामीहरूले हर लेख्यौँ। अनि अर्को कुरा गरौँ, यहाँ छ he said to me I was sleeping. यो चाहिँ हामीहरूले यो चाहिँ अर्को कुन आयो भने चाहिँ जब चाहिँ रिपोर्टिङ क्लजमा चाहिँ हामीहरूको यहाँ अब्जेक्ट आएको छ, त्यसैले हामीले he told me that he had been sleeping. I was sleeping भन्ने छ भने चाहिँ I was sleeping कुन टेन्स हो? I was sleeping भनेको हामीहरूको सबैलाई थाहा भएको यो I was sleeping भनेको हामीहरूको कुन टेन्स हो? पास्ट कन्टिन्युस टेन्स हो। पास्ट कन्टिन्युस टेन्सलाई के गराउनुपर्छ? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा चेन्ज गर्नुपर्छ। त्यसैले हामीले के लेख्यौँ? He told me that he had been sleeping. अब हामीहरूले गर्नु पर्यो अर्को नयाँ कुरा गर्नुपर्दा in the indirect speech we change the time adverbial. हामीले टाइमलाई चेन्ज गर्छौँ। हामीहरूले यस्टरडेको ठाउँमा यस्टरडे लेख्ने हुन्न कि यसमा चाहिँ चेन्ज गर्नुपर्छ। यस्टरडेलाई प्रिभियस डे गराउनु पर्यो, टुडेलाई that day भन्न गराउनुपर्छ। जस्तै Mamita said I am came here yesterday. अब यसमा इन्डाइरेक्टमा त ममिता सेड that, हामीलाई अगाडि चाहिँ के हो रिपोर्टिङ क्लजमा हामीहरूको त्यो अब्जेक्ट नभएको दिएको छ, त्यसैले हामीले द्याटले जोड्यौँ। अनि आई भनेको के हो हामीहरूको फर्स्ट पर्सन हो। त्यो फर्स्ट पर्सनलाई चाहिँ हामीले के गर्नुपर्छ, फर्स्ट पर्सनलाई हामीहरूले यो फर्स्ट पर्सन आईलाई चाहिँ हामीहरूले सब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। SON सनवाला फर्मुलालाई सब्जेक्ट अनुसार चेन्ज गर्दाखेरि ममिता भनेको के हुन्छ, सी, केटी हो नि त, सी लेख्नु पर्यो। अब केम here yesterday, अब हामीहरूको यो केम here भनेपछि केम भनेपछि यो के हो, subject plus V2 plus object भन्ने भयो। यो चाहिँ हामीहरूको पास्ट, सिम्पल पास्ट भयो। यसलाई चाहिँ पास्ट पर्फेक्टमा लग्दाखेरि she had come there the previous day, के लेख्नु पर्यो, यस्टरडेको ठाउँमा के लेख्नु पर्यो, the previous day, the previous day लेख्नु पर्यो। हामीहरूले यस्टरडेको ठाउँमा चाहिँ हामीहरूले यस्टरडे लेख्न पाइएन। अब कुरा गरौँ अर्को, Mister Karki said I am very tired today. अब इन्डाइरेक्टमा कुरा गर्नुपर्दा हामीहरूको Mister Karki said that I चाहिँ के हो, फर्स्ट पर्सन हो। यो फर्स्ट पर्सन चाहिँ के हुन्छ, सब्जेक्ट अनुसार चेन्ज हुन्छ। यो फर्स्ट पर्सन चाहिँ के हुन्छ, सब्जेक्ट अनुसार चेन्ज हुन्छ। फर्स्टमा के भनेको छ, मिस्टर कार्की, फर्स्ट पर्सन भनेको मिस्टर कार्की यहाँ सब्जेक्ट छ भनेपछि केटो हो मिस्टर कार्की त, त्यसैले आई चाहिँ हामीहरूको हिमा चेन्ज भयो। अनि एम भनेपछि वाजमा चेन्ज हुन्छ, किनकि सिम्पल टेन्समा सिम्पल पास्ट त्यो हामीहरूको प्रेजेन्ट त्यो हुन्छ नि त, हामीहरूको प्रेजेन्ट सिम्पल प्रेजेन्ट चाहिँ सिम्पल पास्टमा चेन्ज हुन्छ, त्यसै कन्टिन्युस पनि पास्टमा चेन्ज हुन्छ, पर्फेक्ट पनि पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। प्रेजेन्टका जति पनि भर्बका फर्महरू छन् ती सबै के हुन्छन्, पास्टमा चेन्ज हुन्छन् कि। यहाँ Mister Karki said that he was very tired today नै, that day, आजलाई के भन्ने that day, हिजोलाई के भन्ने प्रिभियस डे भन्ने। अनि फेरि हामीहरूको यस्टरडे भनेको अब यस्टरडेलाई हामीहरूको के भन्यौँ, प्रिभियस डे भन्यौँ। अनि अब टुमारो भने the next day, यस्तै लेखेर भन्नुपर्छ, यसरी भन्नुपर्छ। अब कुरा गरौँ चेन्ज अफ टेन्स, चेन्जको टेन्सलाई कसरी चेन्ज गर्ने। हामीहरूले सबैभन्दा पहिला हेरौँ, रुल हेरौँ। V1 or V5 चाहिँ हामीले V2 मा चेन्ज गर्नु पर्यो। यो चाहिँ सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो। त्यसमा यहाँ के भने इक्जाम्पल हेरौँ, he said I play cricket. यहाँ के लेख्नु पर्यो इन्डाइरेक्टमा, कमा र इन्भर्टेड कमा, कमा र इन्भर्टेड कमा पहिला सुरुमा हटाउनु पर्यो मेन कुरा। अनि दोस्रो कुरामा मेन हेर्नु पर्यो he said, अनि त्यसपछि he सेडमा भनेपछि अगाडि रिपोर्टिङ क्लजमा अब्जेक्ट छ कि नै त, यदि अब्जेक्ट छ भने टोल्ड मी भन्नेले टोल्ड मी द्याटले जोड्नु पर्यो। यहाँ चाहिँ हामीहरूको के छैन, अब्जेक्ट छैन, त्यसैले he said that he play cricket. I भनेको फर्स्ट पर्सन हो, आई भनेको फर्स्ट पर्सन चाहिँ के सब्जेक्ट अनुसार चेन्ज हुन्छ, ही अनुसार चेन्ज हुने बेला he played cricket हुने भयो। प्ले चाहिँ के हो, V1 हो। अब V1 चाहिँ हामीहरूले के गर्नु पर्यो, V2 मा चेन्ज गर्नु पर्यो। त्यसैले प्लेड, V1 को V2 के हुने भयो, प्लेड हुने भयो। यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यहाँ अर्को चाहिँ के भनेको छ भनेपछि V2लाई चाहिँ हामीहरूले ह्याट प्लस V3 मा चेन्ज गर्नु पर्यो। अर्थात् कि हामीहरूको के हो V2 भनेको सिम्पल पास्ट टेन्सलाई हामीहरूले पास्ट पर्फेक्ट टेन्समा चेन्ज गर्नु पर्यो। He said I played cricket, he said that he had played cricket. He सेडको he said भयो, हामीहरूको इन्भर्टेड कमा हटाउने र कमा हटाउने भनेको द्याटले हटाउने भयो। त्यसैले आई भनेको हामीहरूको फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज गर्दा ही आउने भयो। त्यसै गरी अब हामीहरूले I played cricket भनेको चाहिँ हामीहरूको के हो, सिम्पल पास्ट हो। त्यसलाई चाहिँ हामीहरूले पास्ट पर्फेक्ट बनाउँदाखेरि he plus subject plus had plus V3 plus object भनेर यहाँ लेखेको छ। He had played cricket भनेर लेख्न सक्छौँ। यो चाहिँ हामीले स्ट्रक्चर टेन्सका स्ट्रक्चर थाहा पाउनुपर्छ, मजाले जानिन्छ। अनि अर्को के भनेको छ भनेपछि is am are, is am are भनेको प्रेजेन्ट कन्टिन्युस टेन्सलाई चाहिँ पास्ट कन्टिन्युस टेन्समा, कन्टिन्युस टेन्समा लग्नु पर्यो, जसमा चाहिँ वाज वेयर हुन्छ। He said I am a player, he said, he सेडको he said हुने भयो। अनि त्यसै गरी द्याटले चाहिँ इन्भर्टेड कमा हटाइदिने भयो। अनि आई भनेको फर्स्ट पर्सन जसले ही अनुसार चेन्ज हुन्छ ही आउने भयो। एमको ठाउँमा प्रेजेन्टलाई पास्ट बनाउँदा वाज आउने भयो। अ प्लेयरको अ प्लेयर इन्भर्टेड कमा हटिसकेको छ। यसरी गराउन सकिन्छ। अर्को कुरा गरौँ ह्याज र ह्याभ। हामीले ह्याज र ह्याभ भनेको के हो, प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग गर्छौँ। हो, प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग गर्ने यो ह्याज ह्याभलाई चाहिँ हामीहरूले पास्ट पर्फेक्टमा लगाउनुपर्छ, जुन चाहिँ के हो, ह्याड हो। He said I have a football, he said that, द्याटले चाहिँ इन्भर्टेड कमा हटाइदियो।
अनि आई भनेको के हो? हामीहरूको फर्स्ट पर्सन हो, जुन सब्जेक्ट अनुसार चेन्ज हुँदाखेरि ही अनुसार चेन्ज हुँदाखेरि ही आउने भयो। अनि ह्याभलाई चाहिँ ह्याडमा चेन्ज गर्नु पऱ्यो। हामीहरूले प्रेजेन्टलाई पास्टमा चेन्ज गर्दाखेरि त्यो ह्याड हुने भयो ह्याभ चाहिँ। अनि त्यसरी अ बलको अ बल यसरी भयो। अनि अर्को के भनेको छ? वाज र वेयर। वाज र वेयर भनेको के हो? यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, subject plus was were plus V4 plus object भनेपछि past continuous tense। Past continuous tense चाहिँ हामीहरूको के हो? पास्ट कन्टिन्युस टेन्स हो, वाज वेयरवाला हो। त्यो पास्ट कन्टिन्युस टेन्स चाहिँ हामीहरूले त्यसलाई चाहिँ पास्ट पर्फेक्टमा चेन्ज गर्नु पर्यो। पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा हामीहरूको पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा के गर्नु पर्यो? हामीहरूले यो पास्ट कन्टिन्युस टेन्सलाई चेन्ज गर्नु पर्यो। जस्तै यहाँ लेखेको छ he said I was sick भनेको छ भने चाहिँ he said that, द्याटले चाहिँ इन्भर्टेड कमालाई हटाउने भयो। आई चाहिँ फर्स्ट पर्सन जुन सब्जेक्ट अनुसार चेन्ज हुँदाखेरि ही हुने भयो। अनि हामीहरूको I was sick भनेपछि यो चाहिँ हामीहरूको के थियो? पास्ट कन्टिन्युस टेन्सको फर्मेटमा थियो हो। यो पास्ट पर्फेक्ट कन्टिन्युसमा थियो भनेपछि हामीहरूको यहाँ चाहिँ के गरेको छ भनेपछि ह्याड, यहाँ चाहिँ के भनेको छ? ह्याड बिन। हामीले के लगाउनु पर्यो? ह्याड बिन सिक गराउनु पर्यो। हामीले के गराउनु पर्यो? ह्याड बिन सिक। यदि हामीहरूको यहाँ I was playing भनेको भएको भए हामीले लेख्नु पर्थ्यो, तर यहाँ चाहिँ हामीहरूको के छ भनेपछि I was sick मात्रै छ। त्यसैले हामीहरूले भिफोको जरुरत परेन, अहिले भिफो चाहिएन हामीहरूलाई। अब यहाँ पनि के भन्छ, हामीहरूले कहिलेकाहीँ कुरा गर्नुपर्दा कस्तो हुन्छ भने चाहिँ he said I am a player भन्ने गरिन्छ। सधैँ जहिले पनि हामीहरूको चाहिँ के हुन्छ भन्दाखेरि भिफो जोडिन्छ भन्ने हुँदैन क्या। यहाँ सेन्टेन्समा हामीहरूको अब subject plus is am are plus V4 plus object आउँछ भन्दैमा सधैँ अब्जेक्ट हामीहरूको भिफो पनि आउँछ भन्ने हुँदैन, अरू सेन्टेन्स पनि हुने गर्दछन्। अब हामीहरूको will स्याल छ भने वुड सुडमा प्रयोग चेन्ज गर्नु पर्यो, अरू जे छ त्यही चेन्ज गर्ने हो। हामीहरूले हिलाई चेन्ज गर्ने सब्जेक्ट अनुसार, यदि फर्स्ट पर्सन छ भने, सेकेन्ड पर्सन छ भने अब्जेक्ट अनुसार, थर्ड पर्सन छ भने नो चेन्ज। Can कुडलाई may, can मेलाई could माइटमा change गर्नु पर्यो, डजन्ट डोन्टलाई डन्टमा चेन्ज गर्नु पर्यो, did not had not plus V3 गराउनु पर्यो। अब do not does not छ भनेपछि he said I do not play, he said that he didn't play. डुलाई चाहिँ केमा चेन्ज गर्नु पर्यो? प्रेजेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो? पास्टमा चेन्ज गर्नु पर्यो। अनि अर्को के भनेको छ? ह्याड टूलाई ह्याड ह्याड टूमा चेन्ज गर्नु पर्यो। किन ह्याड ह्याड टूमा चेन्ज गर्नु पर्यो भनेपछि he said I had to wash, he said उसले भन्यो I had to वास भने चाहिँ अब he said that चाहिँ द्याटले चाहिँ इन्भर्टेड कमा हटाउने भयो। अनि त्यसपछि आई चाहिँ फर्स्ट पर्सन चाहिँ हामीहरूको सब्जेक्ट अनुसार चेन्ज गर्दाखेरि ही हुने भयो। अनि त्यसै गरी he had had to wash, यो चाहिँ के हो? नियमै हो। जब चाहिँ हामीहरूले ह्याड टु आउँछ तब चाहिँ हामीले ह्याड ह्याड टु लगाउनुपर्छ। एउटा चाहिँ मेन भर्बको रूपमा काम गर्छ, अर्को चाहिँ अरू साइड भर्बमा, त्यसैले हामीले ह्याड ह्याडलाई लगाउनुपर्छ। डु डजको ठाउँमा चाहिँ हामीहरूले डिडलाई प्रयोग गर्नुपर्छ। He said I do go home भनेको छ भने he said that he did go home, he did go home. हिलाई चाहिँ हामीहरूले आई अनुसार चाहिँ हामीहरूलाई आईलाई चाहिँ फर्स्ट पर्सन भएर सब्जेक्ट अनुसार चेन्ज गरेको ही चाहिँ त्यो सबैलाई थाहा नै छ। अर्को कुरा गरौँ अब डिड। डिडलाई चाहिँ ह्याड प्लस भी थ्रीमा चेन्ज गर्नु पर्यो। ह्याड प्लस भी थ्रीमा चेन्ज गर्दाखेरि के हुन्छ भने he said I did visit him, he said that, द्याटले चाहिँ कमा हटायो, आई चाहिँ ही अनुसार चेन्ज भयो ही, अनि डिडको ठाउँमा के लेख्नु पर्यो? ह्याड प्लस भी थ्री भनेको भिजिटेड हिम भनेर लेख्नु पर्यो। यसरी चाहिँ हामीहरूले टेन्स चाहिँ चेन्ज गर्न सक्छौँ। अब when we don't change tenses in the following condition, हामीहरूले कुनै कन्डिसन छन् जुन कन्डिसनमा चाहिँ हामीले टेन्सलाई चेन्ज गर्न मिल्दैन। फेरि कुनै कन्डिसन छन् यहाँ यस्ता कन्डिसन छन् जसमा चाहिँ हामीले टेन्सलाई चेन्ज गर्न मिल्दैन। अब कुरा गर्नुपर्दा if the speech express universal truth, के कुनै पनि ध्रुव सत्य कुरा चाहिँ भनिन्छ भनेपछि हामीले त्यसमा चाहिँ हामीले चेन्जलाई नो चेन्ज, चेन्जको चाहिँ चेन्ज गर्नु हुँदैन। जस्तै डाइरेक्टमा भनेको छ the teacher said the universe is very big, universe ठुलो छ, हामीहरूको यो चाहिँ ब्रह्माण्ड ठुलो छ भनेको छ भने चाहिँ यो चाहिँ सत्य कुरा हो, सही कुरा हो, ध्रुव सत्य कुरा हो, त्यसैले हामीले यसलाई चेन्ज गर्दैनौँ, जस्ताको त्यस्तै लेख्छौँ। The teacher shed, inverted कमालाई हटाउनको लागि द्याटको प्रयोग गर्नै पर्यो। त्यसपछि जे छ पहिला यहाँ जे छ युनिभर्सल ट्रुथमा जे छ त्यही कुरा लेख्नु पर्यो। That the universe is very big, the universe is very big, कि नो चेन्ज, एनी चेन्ज, केही पनि चेन्ज गर्ने भनेको यहाँ कमाको ठाउँमा द्याट लेखिदिनु पर्यो, इन्भर्टेड कमा र कमाको ठाउँमा। अब कुरा गरौँ अर्को, if the reporting verb If the reporting verb is given in the present or future tense, we do not change the tense. अब जब चाहिँ हामीहरूको रिपोर्टिङ भर्ब भन्ने अगाडिको चाहिँ यहाँ हामीहरूको जब चाहिँ यो हामीहरूको चाहिँ के हुन्छ, रिपोर्टिङ भर्ब छ हामीहरूको, त्यो रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट वा फ्युचरमा छ भनेपछि हामीहरूको के गर्नुपर्छ भनेपछि हामीहरूको नो चेन्ज, चेन्ज चाहिँ टेन्समा हुँदैन। जस्तै she says I will help you भनेको छ भनेपछि यहाँ लेख्नुभयो she says that she will help you. हामीहरू टेन्सभरि चेन्ज नगर्ने, अरू चाहिँ चेन्ज हुन्छ, किनभने यहाँ सेज भनेपछि के हो, यो चाहिँ प्रेजेन्टमा आएको छ। के आएको छ? प्रेजेन्टमा आएको छ। त्यसैले यहाँ यो सी सेज भनेपछि यो प्रेजेन्टमा आयो, त्यसैले हामीहरूले पछाडिको चाहिँ के गर्नु पर्यो, हामीहरूले विललाई चाहिँ के गराएनौँ, हामीले विललाई वुड बनाउने भन्न परेका थियौँ यहाँ माथि, हो किन विललाई वुड बनाउने, तर चाहिँ हामीहरूको के भयो, अगाडिको भाग चाहिँ हामीहरूको रिपोर्टिङ भर्ब चाहिँ हामीहरूको के आइदियो, यहाँ यो रिपोर्टिङ भर्ब यो के आयो, सेज आएपछि यो चाहिँ के भयो, प्रेजेन्टमा भयो। त्यसैले हामीले यसलाई चाहिँ चेन्ज गरेनौँ टेन्स। सी सेजको सी सेज, अनि इन्भर्टेड कमा र कमालाई हटाउन लागि द्याट प्रयोग गऱ्यौँ। अनि आई चाहिँ फर्स्ट पर्सन, फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्दाखेरि सीको ठाउँमा हामीले के राख्यौँ, आईको ठाउँमा सी लेख्यौँ। अनि विलको will, हेल्पको हेल्प, you भनेको सेकेन्ड पर्सन, सेकेन्ड पर्सन अनुसार हामीले चेन्ज गर्दाखेरि हामीलाई भनेको आई भने चाहिँ आफूलाई भनेको भनेर युको ठाउँमा चाहिँ हामीले के लेख्यौँ, मी लेख्यौँ। अब कुरा गरौँ the adverbial are not change when the tense remain unchanged. They are not change when the reporting verb is in present or future tense. अब अर्को कुरा के छ भनेपछि हामीहरूको त डाइरेक्ट स्पिचमा के भन्छ, he says I will watch a movie tonight भनेको छ। She said that she will watch a movie. हामीहरूको यहाँ जे छ नि त, जस्तो छ जे छ त्यही लेखिदिनु पऱ्यो। यदि सेज आयो भनेपछि हामीहरूको यहाँ के लेखेको हुन्छ कि प्रेजेन्ट कि फ्युचर, यो पनि भन्न खोजेको त्यही हो कि प्रेजेन्ट कि फ्युचरमा आएको छ भनेपछि हामीहरूको यहाँ चाहिँ सेज भन्ने आएको छ भने त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु हुँदैन। त्यसपछि टेन्सलाई हामीले चेन्ज गर्न मिल्दैन। यहाँ के लेख्यौँ भनेपछि त्यसपछि सी सेजको she says comma inverted comma द्याटले गरायो। अनि त्यसपछि आई भनेको फर्स्ट पर्सन सब्जेक्ट अनुसार चेन्ज गर्दाखेरि सी हुने भयो। विलको will, वाचको वाच, अको अ, मुभीको मुभी, टु नाइटको टु नाइट, यति पनि लेख्न सकिन्छ। अब अर्को कुरा गरौँ, के कुरा गरौँ भन्दाखेरि assertive sentence use said that or told plus. हामीहरूको एसर्टिभ सेन्टेन्सहरूमा युज गरिने सेड that हुन्छ। When there is no object it take said that and when there is an object it take told plus object. भनेपछि जब चाहिँ हामीहरूको the girl said अघि नैबाट हामीले के भन्थ्यौँ भनेपछि अब यसै यही कुरा हो, the girl said I am tired भनेको छ भने चाहिँ भनेकी छ भने त्यहाँ गर्लले the girl said that inverted comma र कमा हटाउन लागि द्याटको प्रयोग गऱ्यौँ। अनि आई चाहिँ फर्स्ट पर्सन, फर्स्ट पर्सनलाई चाहिँ हामीले सब्जेक्ट अनुसार चेन्ज गर्नु पऱ्यो। सब्जेक्ट भनेको के छ यहाँ, सब्जेक्ट भनेको गर्ल छ। गर्ल चाहिँ भनेको के हो, हामीहरूको सी हो, त्यसैले हामीले सी लेख्यौँ आईको ठाउँमा। एमको ठाउँमा चाहिँ वाज लेख्यौँ। प्रेजेन्ट कन्टिन्युस टेन्सलाई चाहिँ पास्ट कन्टिन्युस टेन्समा चेन्ज गर्ने भयो। हामीहरूको वाज वेयरलाई चाहिँ इजएमआरलाई चाहिँ वाज वेयरमा चेन्ज गर्नु पऱ्यो। अनि अरू चाहिँ जस्ताको त्यस्तै लेखेको छ, अरू नयाँ कुरो केही छैन। अनि इन्ट्रोगेटिभ सेन्टेन्स जस्तै हामीहरूको चाहिँ कुनैले क्वेसन सोधेको छ, केही गरेको छ भने डब्लुएच क्वेसन आएको छ भने हामीले त्यसमा चाहिँ के गर्नुपर्छ, डब्लुएच वर्डले नै जोड्नुपर्छ। यदि डब्लुएच क्वेसन भयो भने हामीहरूको डाइरेक्ट स्पिचमा चाहिँ डब्लुएच क्वेसन आएको छ भने डब्लुएच क्वेसनले नै जोड्नुपर्छ। भनेपछि यस नो क्वेसन छ भने इफ वा वेदरले जोड्नुपर्छ, इफ वा वेदरले जोड्नुपर्छ। जस्तै Mina said what has happen there भनेको छ भनेपछि Mina asked what had happen there, वाटले नै जोड्यौँ नि हामीले। तर यहाँ चाहिँ हामीहरूको सेटको ठाउँमा चाहिँ टोल्ड हुँदैन, यहाँ आक्स भनेको चाहिँ सोधेको नि त, यहाँ क्वेसन मार्क छ भनेपछि सोधेपछि के हुन्छ, यहाँ चाहिँ हामीहरूको आक्स हुने गर्दछ। त्यसैले यहाँ चाहिँ इन्भर्टेड कमालाई हामीले केले हटाउनु पऱ्यो। यदि यहाँ यस नो क्वेसन थियो भने, यदि यहाँ यस नो क्वेसन थियो भने चाहिँ हामीले इफ अथवा वेदरले चेन्ज गर्थ्यौँ, तर यहाँ चाहिँ के छ हामीहरूको डब्लुएच क्वेसन छ, त्यसैले डब्लुएच क्वेसनले नै हामीहरूले चेन्ज गर्नु, यहाँ हामीहरूले इन्भर्टेड कमालाई हटाउनु पऱ्यो। अनि ह्याजलाई ह्याडमा चेन्ज गर्नु पऱ्यो, अरू त जे छ त्यही भयो। Imperative sentence use order, request, asked, if can be use with object or without object भनेको छ। अब हामीहरूको चाहिँ यहाँ डाइरेक्टमा के भनेको छ, my father said, मेरो बुवाले भन्नुभयो अरे, क्लोज the door. कुनै पनि कुरामा हामीहरूले के गर्नुपर्छ भने चाहिँ रिपोर्टिङ भर्ब, हाम्रो रिपोर्टिङ भर्ब होला हामीहरूको, जसमा चाहिँ हामीहरूको the father shed छ, यो चाहिँ क्लोज the door भनेको के भयो, हामीहरूको क्लोज the door भनेपछि हामीहरूको यो के भयो भन्दाखेरि यो इम्पेरेटिभ सेन्टेन्स भयो। क्लोज the door भनेपछि हामीहरूको इम्पेरेटिभ सेन्टेन्स छ भनेपछि यसलाई चाहिँ हामीहरूले कसरी चेन्ज गर्न सकिन्छ भनेपछि हामीहरूको my father My father order to, order गर्नु पर्यो कि बाबाले अर्डर गर्नु भने कुनै पनि ढोका बन्द गर भनेपछि त्यो अर्डर गरे हुन्छ नि त। My father order to close the door, to close the door. यसको एन्सर के हुन्छ? My father order to close the door. यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। यति गरिसकेपछि चाहिँ हामीहरूको के हुन्छ, राम्रो नम्बर आउन सक्छ। यो चाहिँ हामीहरूको रिपोर्टिङ भर्बमा कसरी चेन्ज गर्ने भन्ने चाहिँ स्पिचको बारेमा कुरा गरेको थियौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पक्कै पनि जान्नुभयो होला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।